नमस्ते, राधे राधे। आज म तपाईहरुलाई सबैको हातमा हुने तर राम्रोसँग थाहा नपाउने एकदमै डेन्जर साइन, एकदमै महत्त्वपूर्ण साइन, हजुरले पनि आफ्नो हात हेरेर सजिलै थाहा पाउने साइनको बारेमा जानकारी दिनेछु। ती 10वटा साइनको बारेमा जानकारी दिनेछु जसले यदि तपाईको हातमा पनि छ भने टोटल जिन्दगी चेन्ज गरिदिन सक्छ। आउनुहोस्, ती 10वटा के के हुन् त साइन जो तपाईको हातमा भएमा तपाईलाई अचानक धनी बनाइदिने। सबैभन्दा सुरुमा पहिलो नम्बरमा जाउँ। यदि तपाईको यो गुरुको औँला, यो बृहस्पति भएको यो गुरुको औँला यो फ्लेन्जभन्दा माथि छ, अर्थात् सूर्यको औँलाको बराबर लेभलमा देखिन्छ भने यस्तो खालको औँलाले तपाईलाई राजनीतिमा अत्यन्तै सक्रिय बनाउने गर्छ। यस्ता व्यक्तिहरूको गाउँघरमा नेम फेम अत्यन्तै राम्रो रहने गर्छ। अलिकति राम्रो यहाँनिर यदि ट्रायङ्गलको साइन छ भने त तपाई सोसल मिडियामा एकदमै धेरै प्रसिद्धि कमाउनुहुनेछ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट प्रसिद्धि प्राप्ति गर्नुहुनेछ। यो चिन्ह कत्रो छ भन्ने कुरा फरक पर्छ। ट्रायङ्गलको साइन यदि ठुलो छ भने अत्यन्तै ठुलो सफलता प्राप्ति गर्नुहुनेछ, राजनीतिमा मन्त्री बन्न सक्ने सम्भावना पनि बनाउनेछ। यदि छोटो साइन छ भने नर्मल तपाईँको गाउँघर छरछिमेकमा सबैले पुज्ने, सबैले मान्ने मान्छेको रूपमा उदाउनुहुनेछ। 2 नम्बरमा यो अलिकति खराब साइन हो तर यो राम्रो साइन पनि मानिन्छ। यस्तै तपाईँको ग्याप देख्नुभएको छ नि, हो यस्तै ग्यापहरू छ भने यस्ता व्यक्तिहरूको 25 अराउन्डसम्म त 1 रुपियाँ बचत हुँदैन, पैसा कमाउने योग त 0 बराबरै हो, हुँदैन भन्दा पनि हुन्छ। तर जब यस्ता व्यक्तिहरू 25 वर्ष क्रस गर्छन्, अर्थात् 25 एज पार गरेर अगाडि बढ्छन्, तब यस्ता व्यक्तिहरूले अत्यन्तै राम्रो पैसा कमाउन सुरु गर्छन् 25 वर्षदेखि पछाडिको अराउन्डमा। चाहे उनीहरूले व्यापार गरून्, चाहे उनीहरूले जब गरून्, पैसा बचत गर्न सक्ने क्षमता अत्यन्तै राम्रो हुन्छ यस्ता व्यक्तिहरूको 25 को इयर्स पछाडिको अराउन्डमा। हजुरलाई म 3 नम्बरमा लगेर जान्छु। यहाँनिर हेर्नुभयो भने यो कान्छी औलो टपसम्म पुगेको छ, अर्थात् यो फ्लेन्सम्म पुगेको छ। यस्तो टच गर्छ फ्लेन्समा गएर भने यस्ता व्यक्तिहरूको एकदमै धेरै सेक्युरिटी पावर हुने गर्छ। यिनीहरूले आफूलाई प्रत्येक क्षेत्रमा चाहिँ सेक्योर गरेर राख्ने गर्छन्। यिनीहरूले विशेष गरिकन आफ्नो फ्यामिली सदस्यलाई पनि एकदमै सेक्युरिटीमा राख्न मन पराउने गर्छन्। यस्ता व्यक्तिले गरेको व्यापार व्यवसाय जहिले सक्सेस हुने गर्छ। यसमा चाहिँ यदि व्यापार रेखा पनि छ भने अझ राम्रो सक्सेस प्राप्तिको रेट हुने गर्छ। यिनीहरू कुनै न कुनै समयमा एकदमै राम्रो पैसा कमाउने, अरबपति बन्ने चान्सेस लगभग लगभग 90% रहने गर्छ। अन्य रेखाले पनि प्रभाव पार्ने भएको कारणले गर्दाखेरि 10% हामीहरूले यहाँनिर भएको भाग्य रेखा र यहाँनिर भएको व्यापार रेखालाई दिने गर्छौँ। समग्रमा भन्ने भने यस्तो खालको टपसम्म पुगेको औँला छ भने यस्ता व्यक्तिहरूमा व्यापारिक सेन्स अत्यन्तै राम्रो रहने गर्छ। त्यस्तै म हजुरलाई 4 नम्बरमा लगेर जान्छु। यहाँनिर देख्नुभएको होला फिस साइन। यो फिस साइनले के गर्छ त? यस्तो खालको फिस साइन पनि तपाईँको यहाँनिर हातको औँलामा यो एरियामा मैले जहाँनिर ड्र गरेको छु त्यहाँनिर देखिन्छ भने यस्तो खालको फिस साइनले तपाईँलाई एकदमै ठुलो पदमा पुर्याउने गर्छ। यदि तपाईँले जागिर खानुभयो भने पनि उच्च पद प्राप्तिको योग रहन जान्छ। यदि तपाईँले व्यापार गर्नुभएको छ भने पनि, सङ्घर्ष गर्नुभयो भने राम्रो सफलता प्राप्तिको योग यो खालको फिस साइनले रहने गर्छ। र यो खालको फिस साइनले व्यक्ति आध्यात्मिक क्षेत्रतिर पनि जाने गर्छ। यस्तो खालको फिस साइन विशेष गरिकन ज्योतिषको हातमा धेरै भेटिने गर्छ। यो फिस साइन छैन भने उहाँ ज्योतिष हुनुहुन्न भनेर बुझ्दा पनि हुन्छ। त्यस्तै म हजुरलाई 5 नम्बरमा लगेर जान्छु। यहाँनिर देख्नुभयो होला, यहाँनिर दुईवटा लाइन बनेको छ हैन। यो एरियामा जति धेरै लाइन भयो त्यति लभ अफेयरको योग रहन जान्छ। छोटो लाइन छ भने छोटो समयको लागि लभ अफेयरको योग रहन जान्छ। यदि लामो रेखाहरू छ भने लामो समयको लागि लभ अफेयरको योग रहन जान्छ। र यस्तो अवस्थामा यदि सिङ्गल मात्रै लाइन बनेको छ भने यस्ता व्यक्ति अत्यन्तै भाग्यमानी हुने गर्छन्। यस्ता व्यक्तिलाई धन अति राम्रो आउने गर्छ। यस्ता व्यक्तिहरूमा लक्ष्मीले बास गरेको हात हो भन्दा पनि फरक पर्दैन यदि यहाँनिर सिङ्गल रेखा छ भने। यस्ता व्यक्तिहरू विशेष गरिकन अति धेरै सोच्ने खालका हुने गर्छ, एकदमै थिङ्क गर्ने खालका हुने गर्छन्। कुनै पनि कुरालाई सजिलै पत्याउँदैनन् यिनीहरूले। यिनीहरूले पत्याउनको लागि एकदमै धेरैचोटि उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ रियलाइज गरेको हुनुपर्छ। कुनै पनि काममा जानुभन्दा अगाडि धेरैचोटि सोच्ने गर्छन् यस्ता व्यक्तिहरूले, जसले गर्दाखेरि सफलता यिनीहरूको मुखमै हुने गर्छ। हजुरलाई म 6 नम्बरमा लगेर जान्छु। यहाँनिर हेर्नुभएको छ स्टारको साइन, यो सूर्य पर्वतमा स्टारको साइन देख्नुभएको होला।
एकदमै यो सिधा लाइन बनेको छ र यदि यहाँनिर स्टारको साइन मैले बनाएको जस्तै स्टारको साइन बनेको छ तपाईको हथेलीमा भने 100% तपाई करोडपति होइन, करोडौपति हो। लेखेर राख्नुहोस्, तपाईको नेम फेम यति राम्रो कमाउनु हुनेछ, तर भाग्यरेखा पनि चाहिन्छ फेरि, त्यो पनि याद रहोस्। नेम फेम यति राम्रो कमाउनु हुनेछ, एकदमै राम्रो पैसा कमाउनु हुनेछ, नेम फेम पनि त्यस्तै राम्रो कमाउनु हुनेछ, सरकारी जागिरको पनि यो गति राम्रो रहनेछ, सरकारी निकायबाट लाभ प्राप्तिको योग पनि त्यस्तै राम्रो रहनेछ। 7 नम्बरमा लगेर जान्छु म हजुरलाई। यहाँनिर देख्नुभएको छ एउटा जौँ आकारको साइन। यो जौँ आकारको साइन जति सानो छ त्यति सानो लाभ प्राप्ति हुन्छ, जति ठुलो छ त्यति ठुलो लाभ प्राप्ति हुन्छ। कसैको एकदमै सानो हुन्छ, कसैको एकदमै ठुलो यसरी घेरेर आएको हुन्छ। अब यस्तो अवस्थामा के फरक पर्छ? जति सानो छ त्यति थोरै लाभ प्राप्ति हुन्छ। यस्ता व्यक्तिहरूमा सानो छ भने 1-1.5 करोड 2-4 करोडको सम्पत्ति जोडेर बस्ने योग रहन्छ। ठुलो छ भने यससँग अरबौँ सम्पत्ति रहने योग रहन जान्छ। यो साइन जति ठुलो हुन्छ छोराछोरीको हातमा, त्यस्ता व्यक्तिको बाआमाले अत्यन्तै राम्रो पैसा कमाउने गर्छन्। गरिबको फ्यामिलीमा उक्त बच्चा जन्मिएको छ भने पनि जब बच्चा जन्मिन्छ तब घरमा सम्पत्ति आउन सुरु हुन्छ, तब घरमा पैसा आउन सुरु हुन्छ। यस्तो खालको बच्चा जुन घरमा जन्मिन्छ सिधा कुरो त्यस्ता व्यक्तिहरू सिधै करोडपति बन्छन्, चाहे तिनी रोडमा हुन्, उनीसँग पैसा होस् नहोस् मतलब भएन, तर अचानक तिनीहरूको धन वृद्धि हुने गर्छ। यो साइन जति ठुलो भयो त्यति राम्रो। र यदि बाआमाले कमाउन सकेनन् भने पनि यस्ता व्यक्तिहरू जति उमेर बढ्दै जान्छ त्यति धन सम्पत्ति कमाउँदै जाने गर्छन्। यस्ता व्यक्ति करोडपति 100% हुन्छ। म हजुरलाई 8 नम्बरमा लगेर जान्छु। यहाँनिर तपाईँले मल्टिपल लाइन देख्नुभएको होला। यसरी एउटा लाइन अगाडि गएर यो रेखालाई टच गरेको छ, अर्को रेखाले पनि यहाँनिर गएर यो रेखालाई टच गरेको छ। अब यस्तो अवस्थामा के हुन्छ भन्दा यदि एउटा रेखाले मात्रै टच गरेर यहाँनिर अफसुट आएको छ भने विवाह पछाडि अत्यन्तै राम्रो धन प्राप्तिको योग रहन जान्छ यस्ता जातकहरूको। र दुईटा रेखाले टच गरेको छ भने यस्तो अवस्थामा डबल म्यारिजको योग या त पहिले विवाह पछाडि लभ अफेयरको योग रहन जान्छ यस्तो जातकको हातहरूमा। र अत्यन्तै धेरै लक्ष्मी प्राप्तिको योग रहन्छ सिधा यो माथितिर उठेको रेखालाई टच गरेको लाइनहरू छ भने। त्यस्तै म हजुरलाई 9 नम्बरमा लगेर जान्छु। यहाँनिर हेर्नुभएको होला, यसरी सिधा लाइन गएको छ र यहाँनिर दुईटा रेखाले क्रस गरेको देख्नुभएको छ हजुरले। यस्तो खालको दुईटा लाइनले क्रस गरेको रेखा तपाईँको हातमा पनि छ भने यस्तो अवस्थामा छोरा र छोरी जन्मिने योग रहन्छ र ती छोराछोरीले अत्यन्तै राम्रो पैसा कमाउने योग रहन्छ। उनीहरूको हेल्थ इस्यु पनि आउँदैन, उनीहरूको हेल्थ अत्यन्तै राम्रो रहने गर्छ, एजुकेसन पनि एकदमै बेस्ट रहने गर्छ, एकदमै राम्रो पैसा कमाउने योग रहने गर्छ। यिनीहरूलाई कुनै पनि तनाव र टेन्सन रहँदैन। यस्तो खालको रेखा भएको बुबा आमालाई कहिले पनि छोराछोरीको तनाव रहने गर्दैन। अनि म हजुरलाई 10 नम्बरमा लगेर जान्छु। 10 नम्बरमा यहाँनिर एउटा भाग्य रेखा सिधा अगाडि गएको छ र दुईटा रेखाले टच गरेको देख्नुभयो होला हजुरले। यस्तो खालको टच गरेको रेखा तपाईँको हातमा पनि छ भने तपाईँ 100% अत्यन्तै राम्रो कन्ट्रीमा जानुहुनेछ। यस्तो खालको रेखाले टच गरेको छ भने अत्यन्तै राम्रो कमाउने योग रहन्छ विदेशमा गएर, बाहिर कन्ट्रीमा गएर अत्यन्तै राम्रो पैसा कमाउने योग रहन्छ। यस्ता व्यक्तिहरू धनी बन्ने गर्छन्, करोडपति बन्ने गर्छन्, अरबपति बन्ने गर्छन्। आशा छ तपाईँका हातमा भएका कुनै न कुनै साइन त यो हातमा छ नै छ, हजुरको म्याच गरे नै होला। यदि कुनै साइनको बारेमा तपाईँलाई जानकारी लिनु छ भने कमेन्ट बक्स खाली छँदैछ, त्यहाँ तपाईँले कमेन्ट गरेर पनि मलाई सोध्न सक्नुहुनेछ। आगामी भिडियोहरू हजुरको कमेन्टको आधारमा बन्ने नै छ। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।